फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओहो, के छ रेशमा हालखबर?
ठिकै छ यार। अनि चेरी कता हो साइकलमा?
यत्तिकै घुम्न निस्के कि, अब साइक्लिङ गर्यो भने हेल्थ राम्रो हुन्छ नि त।
मलाई त साइक्लिङ भन्दा जगिङ नै ठिक लाग्छ।
अब हुन त जगिङ नै ठिक हो नि, तर के गर्नु, आफूलाई चाँडो उठ्नै अल्छी लाग्छ।
अल्छी लाग्छ भने त साइक्लिङ नै ठिक हो। अनि चेरी साइक्लिङ गर्दै कति किलोमिटरसम्म जान्छौ नि?
त्यस्तो किलोमिटर चाहिँ नाप्ने गरेको छैन, एक राउन्ड गाउँ चाहिँ घुम्ने हो, घरमा जाने हो, नुहाइ धुवाइ गरेर फ्रेस हुने हो, त्यति हो। के गर्नु, दिनभरि केही काम छैन।
मेरो पनि दिनभरि खासै कामै छैन। बरु चेरी मिल्छ भने कतै पिकनिक जाउँ न, मौसम पनि पिकनिककै छ।
पिकनिक जाने हो? जाने भए जाउँ न त, रमाइलो नि हुन्छ, नाच्न गाउन नि पाइन्छ।
हो नि है, फ्रेस पनि भइन्छ, सबैजना मिलेर रमाइलो पनि गर्न पाइन्छ। जाने भए जाउँ न त।
होइन, कहाँ जाने कुरा हुँदैछ हौ दुईजनाको?
पिकनिक जाने कुरा गरे नि, तिमी पनि जान्छौ काले?
ल के कुरा गरे होला, अब यो काले डन पिकनिक जाँदैन होला त?
पिकनिक जाने भनेर मात्र हुन्छ, कहाँ जाने हो, पिकनिक स्पोट फाइनल गर्नु परेन? अब कति कति पैसा उठाउनु पर्ने हो, सबै मिलाउनु नि त पर्यो नि।
कहाँ जानु नि पिकनिक? हाम्रै स्कुल अगाडिको चौरमा जाउँ न, धारो पनि छ, फेरि अहिले स्कुल पनि बिदा छ।
त्यही त भने, खाना आफै बनाउने हो कि क्याटरिङलाई दिने हो कि, कुरा त क्लियर हुन पर्यो नि।
खाना त अब आफै बनाउने हो नि, सबैजना मिलेर काम गर्यो भने कति रमाइलो हुन्छ।
त्यस्तै हो भने ठिकै छ नि त, हामी दुईजना भएर मिलेर पकाउँछौँ, हुँदैन त रेशमा?
हो नि। ल त्यसो भए अहिले चाहिँ सबैलाई भनौँ होइन, तिमीहरू पनि गाउँमा भन, म पनि भन्छु है त।
ल ल
ल।
हाई एलिसा, के गर्दै हो?
ओहो चेरी, के हो नयाँ साइकल किन्यो कि?
ए नयाँ होइन, पुरानो नै हो, दाइले बेभाग दिनुभएको।
अनि साइकल चढेर कहाँ जाने लागि नि?
हाम्रो पिकनिक जाने सल्लाह भएको छ, त्यही भएर तँलाई पनि खबर गर्न आएको।
ए हो र, कहाँ जाने नि पिकनिक चाहिँ?
ए त्यही त हो नि, हाम्रो स्कुल अगाडिको चौरमा, अब त्यहाँ धारा पनि छ नि त।
आहा, हुन्छ हुन्छ। अनि पैसा चाहिँ कति उठाउने हो नि?
अब त सल्लाह गरौँला नि, त पनि जाने पक्का भयो होइन त?
रमाइलो हुने ठाउँमा नगएर भयो त जानु पनि हाल्यो नि।
होइन, कहाँ जाने सल्लाह हुँदैछ तिमीहरूको?
ए कहीँ पनि होइन अङ्कल।
बा, हामी पिकनिक जाने भयो भनेको क्या।
पिकनिक जाने रे? कहाँ जाने? धेरै टाढा चाहिँ नजाऊ नि।
धेरै टाढा होइन कि अङ्कल, त्यही हाम्रो स्कुल अगाडिको चौरमा त हो नि।
ल तिमीहरू जाऊ न त।
हे अङ्कल पनि कहाँ हामी मात्र जाने भनेको त, अब पिकनिक जस्तो ठाउँमा त सबैजना जाने नि।
ओए ओए ऋषि भाइ, पस्छ, कहाँ जान ला त?
अफिस जान लाग्या भन्नुहुन्थ्यो, के गर्नु, कामै पाए होइन।
तैँले कामै नपाएको हो भने म दिन्छु नि तँलाई काम।
तँ आफै काम खोज्दै हिँड्ने मान्छेले मलाई के काम दिन्छस्?
काम दिन्छु भन्दा ठुलो कुरो गर्छ, भयो तँलाई काम दिन्न म, जा।
बरु कामेश्वरलाई दिन्छु।
नरिसा न काले डन, के काम हो ल भन्न।
एउटा अफिसमा काम छ भनेर भन्न मन त लागेको थियो, तर के गर्नु, हाम्रो पिकनिक छ, तैँले त्यसमा भाँडा माझिदिने काम गर्नु पर्यो।
धेरै हेपेर चाहिँ नबोल है काले, के म भाँडा बानी जस्तो छु?
जस्तो मात्रै होइन, ठ्याक्कै त्यस्तै छस्। यता सुन, तैँले पिकनिकमा भाँडा माझिस् भने तँलाई पिकनिकको पैसा फ्री ल।
पैसा तिर्नु पर्दैन भने म भाँडा माझ्छु। कहिले हो पिकनिक?
पिकनिक त भोलि नै हो नि।
सिधा कुरो प्रष्ट विचार। कहाँ जाने रे पिकनिक?
पिकनिक त यही स्कुल अगाडिको चौरमा हो नि भिनाजु।
लौ, अब तिमीहरूले बनाएको प्लान मैले कसरी हुन्न भन्न सक्छु र?
अब हुँदैन भन्ने त कुरै आउँदैन नि भिनाजु, के के हो?
हो ठिकै हो। अनि को को जाने नि पिकनिक?
यो गाउँको सबैजना जाने हो भिनाजु, सबैजना मिलेर एकदम रमाइलो गर्नुपर्छ।
ठिकै छ नि त। अब रमाइलो गर्ने भनेपछि त त्यत्तिकै जोस बढेर आउँछ मलाई। पिकनिकमा लाग्ने सबै खर्च म हालिदिन्छु।
ह्या भिनाजु, कहाँ सबैको पैसा हजुरले हालिदिने हो त? सबैजना मिलेर उठाउने हो नि। पैसा दिन नसक्नेले आफ्नो घरमा जे जे छ त्यही त्यही ल्याउने हो नि।
सिधा कुरो प्रष्ट विचार। यो त झन् राम्रो भयो नि, सबैजना मिलेर पिकनिक जाँदा त।
भिनाजु, पिकनिक जाँदा लगाउने ड्रेस किन्नु पर्ने।
कस्तो कुरा गरेको? अब पिकनिक जान पर्यो भनेर नयाँ लुगा किन्ने, मन्दिर जान पर्यो भनेर अर्को लुगा किन्ने, यसरी जस्तो जस्तो फङ्सन आयो त्यस्तै लुगा किनेर हुन्छ? उहाँ दराजमा लुगा भरेर राख्ने ठाउँ छैन।
राम साहुको साली भएर पनि पिकनिकमा पुरानो लुगा लाएर जान्छन् त, मलाई त नयाँ लुगा चाहिन्छ।
ल ल, अब तिमी त्यसै भन्छौ भने किनिदिउँला नि त। कति चाहिन्छ पैसा?
अब मैले कति भन्नु र, दिन्छु नि मिलाएर।
ल ल, तिम्रो माग पुरा भयो।
भोलि नै पिकनिक रे, अनि कसरी व्यवस्था मिलाएको छ?
अब गाउँभरि सबै हावासरी कुरा फैलिसक्यो भोलि नै पिकनिक भनेर।
चेरी नानी, अनि कस्तो कस्तो तयार गरिसकेको छ त हजुरहरूले?
त्यो त सबै कुरा मिलिहाल्छ नि भाउजू, किन चिन्ता लिनुहुन्छ?
अनि पैसा कति उठाएको छौ त एकजनाको?
एकजना मान्छेको 2000 पैसा उठाउने हो। ल त दादा 6000 दिइहाल्नु त मलाई।
एकजनाको 2000। ल म 4000 दिन्छु, तिमीहरू जा, म चाहिँ जान्न।
कस्तो कुरा गरिसक्यो हजुरले? हजुर नजानु भए हामी पनि जाँदैन, होइन त मैया?
त्यही त भने दाइ, हजुर नजाने भए म पनि पिकनिक सिकनिक सब क्यान्सल गरिदिन्छु।
हे हजुर पनि हात्ती छिरो पुछारको 4000 दिनेले के 2000मा किचकिच गरिसकेको भने?
कहाँ किचकिच गरे हो र, मलाई जान मनै छैन।
गाउँको जम्मै जान जाने ठाउँमा जान्न भनेर हुन्छ? सबैजनासँग घुलमिल हुन सके पो सबैले मन पराउँछन्।
त्यो त हो।
के त्यो त हो? सबैजनासँग राम्रोसँग बोल्यो भने अर्को चुनावमा जित्न पनि सकिन्छ।
ठिक कुरा गर्यौ तिमीले। एकचोटि जेठान साहबलाई नि त फोन गर्नु पर्यो नि, दाइलाई नि बोलाउँछु।
हुन्छ हुन्छ, गर्छु न।
ज्वाइँ साहब नमस्कार।
नमस्कार जेठान साहब।
कति कामले फोन गर्नुभएको थियो कुन्नी?
भोलि पिकनिकको आयोजना गरेका छन्, हजुर पनि आउनु पर्यो हजुर।
हो र ज्वाइँ साहब, अनि पिकनिक कहाँ जाने?
ए पिकनिक कहाँ जाने भन्नुभएको? एकैछिन है जेठान साहब।
स्कुलको चौरमा।
यहाँ सुन्नु न जेठान साहब, ती स्कुलको चौर मात्र छ नि।
हस् हस् ज्वाइँ साहब, हस् हस्। ल गणेशजी, भोलि स्कुलको चौरमा पिकनिक छ अरे, तपाईँ पनि जानुपर्छ नि।
हुन्छ वडा अध्यक्षज्यू, म गइहाल्छु नि।
ज्वाइँ साहबले आयोजना गर्नुभएको पिकनिक रमाइलो हुने भयो।
रमाइलो त गर्नु पर्यो नि हजुर।
रमाइलो गर्ने भनेर टुच्च चाहिँ लाउने होइन नि। तपाईँको त रमाइलो गर्ने भन्ने बित्तिकै लाउने बानी छ।
त्यस्तो सधैँ होइन नि सर, यसो अकेजनली हो।
अकेजनली भनेर हुँदैन, मेरो बहिनी ज्वाइँको अगाडि बेइज्जत नगर्नु नि।
हस् हस्, नलिउला नि त।
बरु म तपाईँलाई छुट्टै किनिदिउँला, घरमै बसेर खानुहोस्।
घरमा त झन् लिनै मिल्दैन, बच्चाहरूले टेन्सन गर्छन्।
ए त्यस्तो हो भने त झनै राम्रो नि, मेरो पैसै बच्यो।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
हारेको नेता 8000, दीपक दाई 4000, दारा सिंह 4000, लामाजी 2000, राजेन्द्र 2000, रामचन्द्र 2000 अनि जीवन पासा 2000, सबै गरेर चाहिँ यति पैसा।
ए ल, पैसा त राम्रै उठेछ, ठिकै छ। सिधा कुरो प्रष्ट विचार। अनि भोलिको लागि खाना चाहिँ के के गर्ने त रेसु?
नास्तामा चाहिँ कालो चिया, पाउरोटी, उस्रीको अन्डा अनि चना गर्दा हुँदैन?
अनि दिउँसो चाहिँ के खुवाउने त रेसमा?
आलु र काउलीको तरकारी, गोलभेडाको अचार अनि मासु, मासु नखानेलाई चाहिँ पनिरको तरकारी अनि पुलाउ।
पुलाउ चाहिँ नगरौँ होला, चिल्लो हुन्छ, चिल्लोले पेट खराब गर्छ।
हुन्छ नि त भिनाजु, त्यसै गरौँ। अनि त्यो मेचहरू चाहिँ कहाँबाट लिएर आउने त?
सिधा कुरो प्रष्ट विचार, यो सबै मेरो जिम्मा भयो, जाँड ल्यायो नि म ल्याइहाल्छु नि।
अब मेच कालीले बोकिहाल्छ, अरू बस्ने कुराहरू आफू आफै बोकाउन हुँदैन?
अब तपाईँले भनिसकेपछि मान्नै पर्यो नि।
होइन हजुर, के मोबाइल चलाएर बसेको? सुत्ने होइन?
सुत्ने हो, भोलि पिकनिकमा नाच्न मिल्ने गीत डाउनलोड गरिरहेको छु।
लोकगीतहरू टन्नै डाउनलोड गर्छु ल, लोकगीतमा नाच्न क्या मजा आउँछ।
सबै नाच्न मिल्ने नै गीत डाउनलोड गरिरहेको छु।
हस् हस्, भोलि नाच्नुपर्छ। हजुर गीत डाउनलोड गर्दै गर्छ, म चाहिँ सुतेँ है।
ले कहाँ सुतिहाल्ने, गीतहरू चुज गर न।
हजुरलाई मनपर्ने गीत डाउनलोड गर्छु न, म चाहिँ सुतेँ।
ल ल तिमी सुत न, गुड नाइट। म चाहिँ यहाँ गीत डाउनलोड गरेर मात्रै सुत्छु। आहा, यो पो राम्रो छ।
हस् हस्, good night.
Good night.
चिया पाक्यो।
पाक्यो? ल अब चिया बाँडौँ आऊ त।
ल आउनुहोस्, अब एकछिन सबैजना नाचौँ।
ए हजुर, मोबाइल दिन्छु त।
त्यो नाचगान गरी पो हाल्ने। ल ल ल।
ओइ भाइ, लौ त यो कनेक्ट गरिदेऊ।
हस्।
मैले त बिन्ती बिसाको, रिसानी माफ होस् ज्यानलाई फकाको। यो मायामा चिनी मिसाको, मुस्कानमा थोरै थोरै मह मिसाको।
मैले त बिन्ती बिसाको, रिसानी माफ होस् ज्यानलाई फकाको। यो मायामा चिनी मिसाको, मुस्कानमा थोरै थोरै मह मिसाको।
रिसानी माफ होस् ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको।
ए जदौ माया जदौ, रिजीमा काली मिसाको।
हे
ल एकछिन है त, एकछिन। अब सबैजना यता यता मिलेर बसौँ त, अलि उता उता, अलि उता, अलि उता उता, यहाँ होइन, अलि उता,
बसौँ बसौँ बसौँ। ल तपाईँहरू पनि बस्नु पर्नु, ल ल बस्नुहोस्, बसौँ बसौँ बसौँ।
ल अलि उता उता। अब यहाँ अब बस्नु होइन, तपाईँहरू पनि बस्नु न, ल बस्नु बस्नु। अब एउटा गेम खेल्ने है त। यो म यहाँ चिट छ मसँग होइन, म निकाल्न दिन्छु, जसलाई जे पर्छ त्यही गर्नुपर्ने है त। हुन्छ हुन्छ। ल सुरुमा यतैबाट सुरु है त। ल निकालेर मलाई दिने है। ल यता दिने, म पढेर सुनाउँछु। ल दुईजना भएर नाच्ने अरे है। ल
यति यति पानी, यति यति पानी। फ्ल्यासब्याकमा गई हेर्दा कस्तो थियो लाइफ, दिनभरि गुच्चा खेल्थ्यौ जन्मभर भाइ। साथीभाइ सबै पुगे, कोही इस्ट कोही वेस्ट, जति प्रगति गरे नि बालापन नै थियो बेस्ट। म राजा बन्थे तिम्रो, तिमी मेरो रानी। यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी, यति।
ल अब जीवन पासाको पालो। ल ल लभ स्टोरी मुक्तक भन्ने ल। ल उठौँ।
मृग नयनभन्दा कम्ता छैन ती तिम्रा आँखाहरू, गुलाबी ओठहरू, रातम्बे गालाहरू, तलक्क टल्केका दाँतहरू, कुनै मोनालिसाभन्दा कम्ता छैन ती तिम्रा रूपहरू, कुनै मोनालिसाभन्दा कम्ता छैन ती तिम्रा रूपहरू।
ल है त, अब तपाईँको पालो। ल ल तान्नु त। ल यता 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 दिनु। ल के पऱ्यो त है त। ल भाग्यको खेला है। ल यहाँ पनि पहिलाकै परेछ। ल दुईजना नाच्ने अरे। ल
छ जिन्दगी मनको तिर्खा मनैको बन्धकी, 1 2 3 4 5।
अब यता तपाईँको पालो। ल ए राम्रो परेछ, लभ गरेको प्रपोज हान्नु पऱ्यो तपाईँले एउटालाई। ल प्रपोज हान्नु ल, यति भरिमा सबैलाई जसलाई हाने नि हुन्छ।
ल हो र,
ल भन एलिसा, कसलाई गर्छु प्रपोज?
म कालुलाई गर्छु ल। कालु, म तिमीलाई धेरै माया गर्छु।
ए हो र?
नजिस्काउन, साँच्ची भने हो के?
भात पाक्यो, खाना पाकेर ल जाऊ। एकछिन हामीले यो चौरमा गरेको फोहोर व्यवस्थापन गरौँ त। हामीले गरेको यो फोहोर मैलाहरू हामी आफैले व्यवस्थापन गर्नुपर्छ। बाल्न मिल्ने जति बालौँ, बाल्न नमिल्ने जतिलाई खाडल खनेर पुरौँ।
हो, यसरी सार्वजनिक ठाउँमा पिकनिक पार्टी गरिसकेपछि आफूले गरेको फोहोर आफैले व्यवस्थापन गरौँ र वातावरण जोगाउँ।
विकृति।